कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
नमस्कार, कार्यक्रम कृषिमा महिलामा हार्दिक स्वागत गर्दछु। म चित्रकला चौहान। यस कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका उद्यमी महिला दिदीबहिनीहरूको सङ्घर्ष, सफलता तथा प्रेरणादायी कुराहरू तपाईहरू सामु प्रस्तुत गर्दै आइरहेका थियौँ भने आजको कार्यक्रममा भने हामी कृषि सूचना तथा प्रशिक्षण केन्द्रका महिला कर्मचारीहरूद्वारा तयार पारिएको कृषि तिज गीतलाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
हिउँद पनि लाग्यो खेतबारी नि खाली भो,
हिउँ पनि लाग्यो खेतबारी नि खाली भो,
बारीलाई तरकारी लगाउला,
ए बारीलाई तरकारी लगाउला।
उन्नत जातका बिउ बिजन खेतबारीमा लगाउला,
उन्नत जातका बिउ बिजन खेतबारीमा लगाउला,
बारीलाई बिरुवा तयार गरौँला।
ए बारीलाई बिरुवा तयार गरौँला।
कस्तो बिउ लगाउने भनेर हामीले,
कस्तो बिउ लगाउने भनेर हामीले,
बारीलाई प्राविधिकलाई सोधौला,
ए बारीलाई प्राविधिकलाई सोधौला।
गाई भैँसी पालौला दुध दही खाउँला,
गाई भैँसी पालौला दुध दही खाउँला,
बारीलाई कम्पोस्ट मल बनाउला,
ए बारीलाई कम्पोस्ट मल बनाउला।
कम्पोस्ट मल हाली खेत र बारी,
कम्पोस्ट मल हाली खेत र बारी,
बारीलाई माटो सुधार गरौँला,
ए बारीलाई माटो सुधार गरौँला।
खन्जोत गरी मल र माटो मिसाई,
खन्जोत गरी मल र माटो मिसाई,
बारीलाई नर्सरी बनाउला।
ए बारीलाई नर्सरी बनाउला।
मारौला।
ए बरीलाई हातैले मारौला।
धेरै रोग किरा लागेको खण्डमा,
धेरै रोग किरा लागेको खण्डमा,
बरीलाई प्राविधिकलाई सोधौला।
ए बरीलाई प्राविधिकलाई सोधौला।
जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल्ला गरी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने तपाई हामीलाई हाम्रो कार्यालयको इमेल info@aitc.gov.np मा इमेल गर्न सक्नुहुनेछ भने यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई विशेष धन्यवाद दिँदै र हरितालिका तिज 2081 को हार्दिक शुभकामना व्यक्त गर्दै म प्रस्तोता चित्रकला चौहान पनि बिदा माग्छु। नमस्कार।
खाने नखाए त कसरी तङ्ग्रिन्छ त, झन् शरीर गल्दैन।
खान पटक्कै मन छैन, कसरी खानु?
के भयो काकी काकालाई? कस्तो कमजोर देख्नु भएको?
खै के भएको भएको नानी, खान पटक्कै मन नगर्ने, कर गरेर अलिकति खुवाइहाल्यो भने पनि पेटमै नअड्ने, के भएको भएको। बसौँ न नानी।
ए खै के हो के हो, खाना नै उस्तो हो कि आफ्नो शरीरै त्यस्तो हो?
होइन, कति दुब्लाउनु भएको काका तपाईँ त?
दुब्लाउनु जति दुब्लाइसकेँ, अब त दुब्लाउने ठाउँ नै कहाँ छ र जस्तो लाग्छ।
ए मान्छे उनलाई भने ठट्टा छ। लौ न मास्टर नानी, के गर्ने होला?
त्यसै त कसरी भन्नु काकी, त्यो त डाक्टरलाई जचाउनुपर्छ। तर खानेकुरामा शुद्धता र स्वच्छतामा चाहिँ ध्यान दिनुपर्छ। सकेसम्म स्थानीय खानेकुराहरू मकै, कोदो, सातु, ढिँडो जस्ता स्वस्थकर खाना खानुपर्छ। त्यसै गरी खानामा रासायनिक विषादीको नराम्रो प्रभावबाट जोगिनुपर्छ। मिसावटयुक्त खानेकुराहरू खानु हुँदैन। अनि पखाल्न मिल्ने खाद्य वस्तु र कृषि उपजलाई सफा पानीले धोई पखाली मात्रै खानुपर्छ। प्याकेटको खानेकुराहरू प्रयोग गर्दा उत्पादन मिति, उपभोग्य मिति राम्रोसँग हेरेर मात्रै उपभोग गर्नुपर्छ।
ओहो, साह्रै घत लाग्ने कुरा गर्नुभयो नानी तपाईँले। अब त नानीले भने जस्तै मजाले खाइन्छ, यी शरीर बनाइन्छ।
खाद्य वस्तुको स्वच्छतामा ध्यान पुर्याऊ। अखाद्य तथा अस्वस्थकर खानाबाट बचौँ, निरोगी बनौँ।
स्वच्छ खाना, स्वस्थ जीवन।